ल आज हामी non steroidal anti inflammatory drug भन्ने टपिक पढ्न जाँदैछौँ है। फार्माकोलोजीको एउटा मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ एनएसआइडी। ओके, सो एनएसआइडी भनेको के हो एट फर्स्ट हामी बुझौँ है त। सो एनएसआइडी भनेको यस्तो खालको औषधि हो जुन चाहिँ ज्वरोलाई कम गर्नको लागि प्रयोग गरिन्छ, दुखाइलाई कम गर्नको लागि र इन्फ्लामेसनलाई कम गर्नको लागि प्रयोग गरिन्छ। सो एनएसआइडीको प्रमुख तीनटा युज रहेको छ है, मेन यसको तीनटा युज रहेको छ। सुरुमा यसले दुखाइलाई कम गर्छ, यसको सेवन हामी दुखाइ कम गर्नको लागि प्रयोग गर्छौँ, ज्वरो कम गर्नको लागि र इन्फ्लामेसन भनेको स्वेलिङ है, सुजन भन्छ, सुजनलाई घटाउनको लागि यसको प्रयोग गर्छौँ है। सो सिम्पल यति बुझ्दा हुन्छ है। सो डेफिनेसनमा के लेख्नुहुन्छ, यही कुराहरू चाहिँ मैले भने त्यही कुराहरू लेख्नुपर्ने हुन्छ तपाईँले। एनएसआइडी भनेको के हो तपाईँले परीक्षामा सोध्छ, define NSAIDs. So NSAID are the medicine that reduce pain, inflammation and fevers are known as NSAIDs भनेर तपाईँले आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुन्छ। अब कस्तो खालको दुखाइ है, अर्थराइटिस, घुँडा दुख्यो, जोइन्ट पेन भयो, मांसपेशी तपाईँको दुखाइ भयो, टाउको दुख्यो, मेन्स्ट्रुअल पेन, क्र्याम्प, महिनावारीको बेला दुखाइ हुन्छ, पेट दुख्यो, एनएसआइडी प्रयोग गर्नुहोस् है। ओके, सो जस्तो खालको पेन भए पनि तपाईँहरूले यसको प्रयोग गर्न पाउनुभयो है। फेभर आयो, यसको प्रयोग गर्न पाउनुभयो है। कहीँ चोटपटक लाग्यो, इन्फ्लामेसन भएको छ, दुखाइ भएको छ भने त्यो अवस्थामा पनि एनएसआइडीको प्रयोग गर्न सक्नुहुन्छ। ओके, सो केही उदाहरणहरू हेरौँ, इक्जाम्पल्स है। परीक्षामा सोध्छ aspirin, ibuprofen, diclofenac, naproxen, indomethacin, ketorolac, यिनीहरू सबै एनएसआइडी अन्तर्गत पर्छ। र एउटा प्यारासिटामोल जुन छ, यो प्यारासिटामोल चाहिँ एनएसआइडी अन्तर्गत पर्दैन है। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ पेन रिड्युस गर्छ है, दुखाइलाई कम गर्छ, ज्वरोलाई पनि कम गर्छ, फेभरलाई पनि कम गर्छ, तर यो एन्टी इन्फ्लामेटरी एजेन्ट होइन के, इन्फ्लामेसनलाई यसले कम गर्दैन है, इन्फ्लामेसन यसले कम गर्दैन, त्यस कारणले यसलाई एनएसआइडी अन्तर्गत राखेको छैन है प्यारासिटामोल। ओके, बाँकी यसले चाहिँ के गर्छ, पेन र फेभरलाई रिड्युस गर्छ। ओके, यसै गरी एनएसआइडी थुप्रै छन् क्या, निमेसुलाइड भयो, मिफेमिक एसिड भयो है, ट्रामाडोल भयो। ओके, यो डिक्लोफिनेक, आइबुप्रोफेन यो एकदमै कडा खालको हो कि औषधि, जुन चाहिँ दुखाइहरूमा, पेनहरूमा एकदम सिभियर खालको पेन छ भने त्यस्तोमा युज गरिन्छ है, बुझ्नुभयो। यो चाहिँ कम्बाइन्ड फर्ममा पनि आउँछ, आइबुप्रोफेन फ्लेक्सन भन्ने सुन्नुभएको छ हो। सो प्यारासिटामोल र आइबुप्रोफेनको कम्बिनेसन एउटा आउँछ, फ्लेक्सन नाम गरेको है, फ्लेक्सन नाम गरेको औषधि आउँछ, कम्बिनेसन, यही कम्बिनेसन हो। हेर्नुहोस् त, मिफेमिक एसिड, मेन्स्ट्रुअल क्र्याम्प, महिनावारीको बेला एब्डोमिनल पेन हुन्छ नि, हो त्यो बेला चाहिँ यो मिफेमिक एसिड प्रिस्क्राइब गरिन्छ, त्यो बेला यसलाई युज गरिन्छ, बुझ्नुभयो। सो यो पनि के हो, एनएसआइडी हो, जुन चाहिँ 500 mg को आउँछ। ओके, अर्को एस्पिरिन हेर्नुहोस् त, 75 mg को आउँछ, यो पनि चाहिँ एनएसआइडी अन्तर्गत पर्छ। इन्डोमिथासिन हेर्नुहोस् त, एनएसआइडी इन्डोमिथासिन 100 mg को आउँछ यो ट्याब्लेट। नेप्रोक्सिन हेर्नुहोस्, यो माथिको जुन हेर्दै हुनुहुन्छ यसको कुरा पनि हामी गर्छौँ, यो चाहिँ युनिट 1 मा पढ्छौँ के, ब्रान्ड नेम हो है। हामीले हेर्नुपर्ने नाम चाहिँ यहाँ छ कि नेप्रोक्सिन, यो हो नेप्रोक्सिन, हेर्नुहोस् त, क्लियर। ल, मेकानिजम अफ एक्सनमा सुरुमा तपाईँले चोटपटक लाग्यो है, चोटपटक लागेपछि तपाईँको सेल मेम्ब्रेन चाहिँ रप्चर हुन्छ, हुन्छ कि नै भन्नुहोस् त। सेलहरूमा चोटपटक लागेपछि सेल मेम्ब्रेन रप्चर हुन्छ र त्यसले के गर्छ, फोस्फोलिपिड रिलिज गर्छ। सुरुमा हेर्नुहोस् है, सुरुमा सेल इन्जुरी भयो, सेल इन्जुरी भएपछि के भयो तपाईँको भन्नुहोस् त, सेल मेम्ब्रेन रप्चर भयो, सेल मेम्ब्रेन रप्चर अथवा ड्यामेज भयो।
त्यसपछि के भयो? यो सेल मेम्ब्रेन रप्चर भएपछि फस्फोलिपिड रिलिज हुन्छ। के हुन्छ? फस्फोलिपिड रिलिज हुन्छ है। र यो फस्फोलिपिड चाहिँ केमा चेन्ज हुन्छ? फेरि आर्किडोनिकमा चेन्ज हुन्छ। बुझ्नुभयो? सुरुमा हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है, यहीँ बुझ्नुपर्ने कुरा छ। सुरुमा तपाईँले कहीँ पनि चोटपटक लाग्यो, चोटपटक लाग्ने बित्तिकै तपाईँको सेल मेम्ब्रेन रप्चर भयो, किनकि तपाईँको टिस्युहरू सेलले नै बनेको छ। सो सेल मेम्ब्रेनमा केही इन्जुरी चोटपटक लागेपछि मेम्ब्रेन रप्चर भयो, रप्चर भएपछि फस्फोलिपिड रिलिज गर्छ। त्यो फस्फोलिपिड जुन छ त्यो चाहिँ आर्किडोनिक एसिडमा परिवर्तन हुन्छ, चेन्ज हुन्छ, कन्भर्ट हुन्छ है। र आर्किडोनिक एसिड जुन छ पछि गएर यो चाहिँ प्रोस्टाग्ल्यान्डिनमा चेन्ज हुन्छ। के को प्रेजेन्समा एउटा इन्जाइम आउँछ जसलाई COX-2 enzyme भन्छ। कक्स भनेको साइक्लोअक्सिजनेज इन्जाइमको प्रेजेन्समा आर्किडोनिक एसिड प्रोस्टाग्ल्यान्डिनमा कन्भर्ट हुन्छ। वन्स अगेन सुन्नुहोस् है, वन्स अगेन सुन्नुहोस्। जसरी यो फस्फोलिपिड्स आर्किडोनिकमा चेन्ज हुन्छ, यो आर्किडोनिक एसिड फेरि यो चाहिँ प्रोस्टाग्ल्यान्डिनमा चेन्ज हुन्छ in the presence of COX-2 enzyme, cyclooxygenase enzyme, जसलाई सर्टकटमा COX-2 enzyme पनि भनिन्छ। ओके, सो यो प्रोस्टाग्ल्यान्डिनले चाहिँ के गराउँछ? यसले नै पेन चाहिँ गराउने गर्छ है। यो प्रोस्टाग्ल्यान्डिनले नै के गराउँछ? पेन गराउँछ, इन्फ्लामेसन गराउँछ। ओके, प्रोस्टाग्ल्यान्डिनले नै दुखाइ गराउने गर्छ, फेभर ल्याउने गर्छ। ओके, सो हेर्नुहोस् त, अब यो चाहिँ आर्किडोनिक एसिड COX-2 इन्जाइमको प्रेजेन्समा यो बनिरहेछ भने अब मैले औषधि दिएँ तपाईँलाई है, त औषधि गएर कहाँ काम गर्छ? यही COX-2 मा गएर काम गर्छ। त्यो औषधि जब बाहिरबाट सेवन गर्नुहुन्छ, मानौँ तपाईँले फ्लेक्सन जुन कम्बिनेसन भयो तपाईँको आइबुप्रोफेन र प्यारासिटामोल, PCM shortcut लेखेँ, प्यारासिटामोलको जुन कम्बिनेसन छ फ्लेक्सन, यदि मैले यो सेवन गरेँ, मैले खाएँ भने त्यो गएर कहाँ काम गर्छ? COX-2। यो COX-2 मा गएर यो COX-2 लाई नै ब्लक गरिदिन्छ, यो इन्जाइमलाई नै ब्लक गरिदिन्छ। यो इन्जाइमलाई ब्लक गरेपछि आर्किडोनिक एसिड प्रोस्टाग्ल्यान्डिनमा चेन्ज हुन पाउँदैन। यसमा चेन्ज हुन पाएन भने न पेन हुन्छ, न इन्फ्लामेसन हुन्छ, न फेभर हुन्छ। बुझ्नुभयो? यसरी हाम्रो दुखाइलाई, ज्वरोलाई र स्वेलिङलाई चाहिँ नियन्त्रणमा राख्छ, कन्ट्रोल गर्छ, पेन रिड्युस गर्छ, फेभर रिड्युस गर्छ है। सो हेर्नुहोस् त, त्यही हो, मैले एउटा कुरा भनिसकेँ। प्रोस्टाग्ल्यान्डिनले के गराउँछ? इन्फ्लामेसन, पेन र स्वेलिङ गराउँछ र अर्को चाहिँ थ्रोम्बोक्सेन फर्मेसन गराउँछ। थ्रोम्बोक्सेन भनेको यो चाहिँ प्लेटलेट्सले बनाउँछ के है। थ्रोम्बोसाइट्स भनेको थाहा छ नि, थ्रोम्बोसाइट्स भनेको प्लेटलेट्सलाई भन्छ है। सो यो स्टिकी टाइप्सको हुन्छ है, जसले के गराइदिन्छ भने आरबिसीहरूलाई चाहिँ के गराइदिन्छ, कोइन जस्तै टाँसिने बनाइदिन्छ के है। यो चाहिँ ग्लु टाइपकै बनाइदिन्छ, जसको कारणले आरबिसीहरू चप्किन थाल्छ के, जसलाई हामी रौलेक्स फर्मेसन भन्छ। के भन्छ? रौलेक्स फर्मेसन, जुन चाहिँ यहाँ रहेको छ, हेर्नुहोस् त। ओके, सो त्यही कुरा हो, एउटा चाहिँ इन्फ्लामेसन गराइदिन्छ, पेन गराइदिन्छ, अर्कोतर्फ थ्रोम्बोक्सेन फर्मेसन गराइदिन्छ, जसको कारणले रोलेक्स फर्मेसन हुन जान्छ है। यसको कारणले के हुन्छ? रौलेक्स फर्मेसन हुन्छ। ओके, ल हेर्नुहोस् त, along with this mechanism mast cell release histamine. Mast सेलले histamine निकाल्छ। हिस्टामिनले के गराउँछ? कन्स्ट्रिक्सन गराइदिन्छ, जुन ब्लड भेसल्सहरू छ क्यापिलरीहरूलाई कन्स्ट्रिक्ट गराइदिन्छ, भनेको न्यारो बनाइदिन्छ, जसको कारणले पर्मिएबिलिटी बढ्छ। पर्मिएबिलिटी भनेको यहाँको रगतहरू चाहिँ अब यहाँ नली सानो भएपछि रक्तनली यहाँबाट पोरस थ्रु यहाँबाट यो चाहिँ रगतहरू बाहिर निस्किनु के यसबाट, बुझ्नुभयो? र यहाँबाट रगत बाहिर निस्किएर अनि रौलेक्स बनाइदिने के। सो यही चाहिँ काम गर्छ प्रोस्टाग्ल्यान्डिनले। अर्को पेन, इन्फ्लामेसन, स्वेलिङ गराउँछ र अर्कोतर्फ थ्रोम्बोक्सेन बनाएर अनि रौलेक्स फर्मेसन गराइदिन्छ। यही चाहिँ यसको मेकानिजम रहेको छ। ओके, ल सो अगाडि बढौँ।